यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तुन्वन्ति दिव्यैस्तवैः।
ओम नमः शिवाय, हर हर महादेव, श्री स्वस्थानी देव्यै नमः। कुबेर सुवेदी युट्युब च्यानलबाट देश तथा परदेशमा रहेर माघ मास महात्म्य अन्तर्गत स्वस्थानी व्रतकथा आराधना श्रवण गर्दै आइरहेका छौँ। समस्त कथा श्रवण गरिराख्नुहुने आमा दिदीबहिनीहरू, बुबा दाजुभाइहरू एवं व्रत आराधना निष्ठा श्रद्धा भक्तिभावका साथमा व्रतमा रहनुहुने सम्पूर्ण व्रतालु मातृशक्ति आमा दिदीबहिनीहरू, बुबा दाजुभाइहरू, माघ मासको यो पवित्र समयमा बडा श्रद्धा भक्तिभावका साथमा स्वस्थानी व्रत कथा आराधना श्रवण गरेर युट्युब च्यानलको माध्यमबाट स्वस्थानी जगदीश्वरी र भगवान देवादिदेव महादेवका पावनमय कथाहरू श्रवण गर्दै आउनुहुने तपाईँ र तपाईँका सम्पूर्ण परिवारहरूमा देवादिदेव महादेव एवं माधव नारायण भगवानको कृपा तपाईँ र तपाईँका हाम्रा सम्पूर्ण परिवारहरूमा वर्षियोस् भन्दै आउनुहोस्। अब आजको कथा अध्यायमा हामी प्रवेश गर्न गइरहेका छौँ। श्रद्धा भक्तिभावका साथमा आउनुहोस्। अब प्रार्थना पुष्पाञ्जली गर्दै हामी सबैले स्वस्थानी कथा श्रवण गर्नेछौँ। सर्वप्रथम प्रार्थना पुष्पाञ्जली। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैर्साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। स्वस्थानी व्रतकथा अन्तर्गत हिजो हामीले 19 अध्यायमा गोमालाई श्राप परेको कथा श्रवण गर्यौं। अब 20औं अध्यायमा के हुन्छ कथा हामी श्रवण गर्दैछौँ। आउनुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यस पछाडि भिक्षुक रूप महादेवको श्राप पाएकी गोमा चिन्तित भएर रुन लागिन्। केही बेरमा गङ्गा स्नान गर्न गएका मातापिता हरिहरको पूजा गरी सुवर्णादि अनेक द्रव्य दान गरी घरमा आए अनि गोमालाई रोइरहेको देखेर, हे गोमा, किन रोएकी, के भयो भनी सोधे। तब गोमाले भनिन्, हे मातापिता, हजुरहरू गङ्गा स्नान गर्न गएपछि म अक्षता केलाइरहेको थिएँ। अकस्मात एउटा भिक्षुक आएर भिक्षा मागे। म अक्षता केलाइसकेर भिक्षा दिन्छु भनी एकछिन पर्खाएँ अनि अक्षता केलाइसकेर भिक्षा दिन गएँ। तब ती भिक्षुकले, हे ब्राह्मणी, यत्तिका बेर पर्खाई अहिले भिक्षा दिन आएस्, त्यो भिक्षा म लिन्न। दिने भए तेरो बाबाको पूजा गर्ने, दिने भए तेरा बाबाको पूजा गर्ने, तैँले केलाइराखेको भिक्षा दे भने। अनि मैले लिने भए ल्याऊ, नलिने भए अक्षता त म दिन सक्दिनँ भने। र भिक्षुक रिसाई, हे ब्राह्मणी, तैँले अहङ्कार गरेर मलाई भिक्षा दिइनस्, अब तँलाई श्राप दिन्छु। तँ 7 वर्षकी हुँदा तेरो 70 वर्षको वृद्ध बुढोसित विवाह होस् भनी फेरि तेरा मातापिताले ठुलो कष्ट सही सिद्धिविनायकको सेवा गरेर पाएको सम्पत्ति सबै नाश होस् भनी तँलाई पनि अनेक थरीको कष्ट आइपरुन्, फेरि मातापिता पनि चाँडै मरिजाउन्। यति भनी डमरू बजाई श्राप दिए अनि सारा वृत्तान्त सुनाइन्। छोरीको वचन सुनि शिवभट्टले भने, हे गोमा, ती भिक्षुक श्री महादेव हुन् र तिनले दिएको श्राप लाग्छ कि लाग्दैन? ती भिक्षुकले त्यति भने भन्दैमा रुनु पर्दैन, नरौ भनी बुझाए। त्यस पछाडि गोमा 6 वर्षकी भइन्। शिवभट्ट ब्राह्मणले आफ्नी स्त्रीसित सल्लाह गरी गोमा कन्यादान दिन भनी अनेक स्थानमा ब्राह्मण खोज्न पठाए।
तर जगदीश्वर महादेवले श्राप दिएको हुनाले कुनै पनि योग्य ब्राह्मण पाउन सकेनन्। र शिवभट्टले आफै पनि सकेसम्म खोजी गरे, तर खोजे जस्तो वर पाउन सकेनन्। अनि गङ्गामा स्नान गर्न लागेका ब्राह्मणहरूलाई पनि हेरे, तर त्यहाँ पनि आफूले खोजे जस्तो पाएनन्। हार मानी फर्कन लाग्दा कान नसुन्ने, कुप्रो, ढेरो आँखा भई कैलो र जोरिएको केश, सेतै फुलेका केश, धारा निस्केको, कालो मुखबाट र्याल निस्किने, 70 वर्षको उमेरमा शिलासन गरेर सन्ध्या गर्ने बसेका शिव शर्मा नामक वृद्ध ब्राह्मणलाई देखेर निकै बेरसम्म तिनैलाई हेरिरहे। शिव शर्माले सन्ध्या सकेर तिमी को हो, कहाँबाट आयो, मलाई किन धेरै बेरसम्म हेरिरह्यौ भनी सोधे। अनि शिवभट्टले भने, म शिवभट्ट नामको ब्राह्मण हुँ। मेरो घरमा एउटी कन्या छन्, त्यसैको विवाह गर्न भने ब्राह्मण खोज्दै हिँडेको, तर भने जस्तो केही पाउन सकिनँ र घर जान लागेको हुँ। यहाँ तिमीलाई देखेर हेरेको हुँ, तिमी को हौ? यति शिवभट्टले भनेको सुनि शिव शर्मा भन्दछन्, म शिव शर्मा नाम गरेको ब्राह्मण हुँ। 16 वर्षको उमेर हुँदादेखि कसैले कन्यादान दिए लिन भनेर हिँडेको हुँ, तर मलाई कन्यादान दिने आजसम्म कोही मिलेन। आज मेरो सौभाग्यले तिमीलाई भेटेँ। ईश्वरको कृपाले हामी दुवैको काम बन्ने भयो। हे पिता, म माथि कृपा गरी ती कन्या मलाई देऊ। सहस्र बिन्ती छ। ब्राह्मण भएर मेरो यो उमेर भयो र पनि आजसम्म विवाह भएको छैन। अब तिमीले कृपा गरेर कन्यादान पाउनेछु। यति शिव शर्माको कुरा सुनि शिवभट्ट भन्दछन्, हे शिव शर्मा, यस्तो उमेरका तिमीलाई मेरी बालक पुत्री कसरी दिने? फेरि तिमी यस्तो कुरूपलाई कामदेवकी स्त्री रति जस्ती मेरो कन्या अयोग्य छन्। यति सुनेर शिव शर्मा भन्न लागे, शिवभट्ट, त्यसो नभन, ती कन्या मलाई देऊ, तिमीले नदिए हत्या गरेर मर्नेछु। शिव शर्माको त्यस्तो कुरा सुनि शिवभट्ट मनमा नै विचार गर्दछन्, त्यसको कर्ममा त्यस्तै लेखेको रहेछ, म के गर्न सक्दछु? उस दिन श्राप दिने भिक्षुक रूप श्री महादेव रहेछन्। उनको श्राप उल्लङ्घन गर्न को सक्ला र? इन्द्र जस्ताले सकेनन्, रावणले पनि सकेन थियो भने म जस्तो कसरी सक्ने? यस्तो विचार गरी मनमा व्याकुल भएर पनि शिव शर्मालाई साथै लिई घर गए। सती ब्राह्मणीले शिव शर्मालाई साथमा लिएर आफ्ना स्वामी घर आएको देखि प्रसन्न भई त्यो कसलाई डाकेर ल्याउनु भयो भनी सोधिन्। शिवभट्ट भन्दछन्, हे सती, शिव शर्मा नामका ब्राह्मण हुन्। गोमा कन्यादान दिन वर खोज्दै हिँडेका कहीँ पाउन सकेनन् र घर आउन लाग्दा यी गङ्गा किनारमा बसेर सन्ध्या गर्न लागेका रहेछन्। मलाई आएको देखेर सन्ध्या गरिसकी तिमी को हौ, कहाँबाट आयो भनी सोधे। मैले मेरो घरमा एउटी कन्या छन्, कन्यादान दिन ब्राह्मण खोजी हिँडेको कहीँ पाउन सकिन, घर जान लागेको भने। फेरि तिमी को हौ भने र सोधेर यिनले म पनि ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिन भनी हिँडेको, मलाई कन्यादान दिने कोही भएनन्। आज मेरो भाग्यले तिमीलाई भेटेँ, तिम्री पुत्री मलाई कन्यादान देऊ भने। अनि मैले हे शिव शर्मा, यस्तो उमेरका तिमीलाई मेरी बालक पुत्री कसरी दिने? फेरि तिमी यस्ता कुरूपलाई कामदेवकी पत्नी रति जस्ती मेरी कन्या अयोग्य छ, यस्ता कुरा नगर भने। अनि यिनले त्यसो आज्ञा नगर, ती कन्या मलाई देऊ, नदिए हत्या गरी मर्नेछु भनेर साथ लागेर आए। यो अनर्थ हुन गयो। अब गोमा कन्यादान दिउँ कि ब्रह्महत्या ल्याउँ? आफ्ना स्वामीको यस्ता कुरा सुनि सती भन्दछिन्, हे स्वामी, यस्तो कुरा नगर। त्यो कस्नो भने बुढो, कान नसुन्ने, ढेरो कैलो आँखा भएको, दारा निस्केको, आँखी भौँ जोरिएको, केश पाकेको, र्याल चुहिएको, कालो यसनालाई मध्याह्न कालका सूर्य झैँ तेज र पूर्णचन्द्र जस्तै मुख भएकी, हात्तीको सुँड जस्तो हात पाउ भएकी, बाघको जस्तो कम्मर भएकी, सावित्रीका जस्ता पैताला भएकी, सुवर्ण जस्तो शरीर, राजहंस जस्तो हिँडाइ भएकी, अमृत झैँ मिठो र नरम बाणी भएकी मेरी पुत्री त्यसनालाई कसरी दिउँ? कसैले कन्यादान दिएन भनेर जति हत्या गरेर मर्नेछन्। के त्यो हत्या हामीलाई लाग्दछ? कदाचित तपाईँलाई त्यस कुराको डर छ भने त्यो हत्या गरी मरोस्। त्यो पाप म आफ्नो थाप्लोमा थाप्नेछु, त्यसको घुर्कीमा डराउनु पर्दैन। त्यसलाई त हजार ब्रह्महत्या लागे पनि दिने छैनन्। पृथ्वीमा अरू कोही योग्य ब्राह्मण छैनन् कि?
तपाईले खोज्न नसके म गएर खोजी ल्याउँला। आफ्नी पत्नी सतीको त्यस्ता कुरा सुनि शिव शर्मा भन्दछन्, हे माता, यस संसारमा बालक पनि छन्, वृद्ध पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्। कसैका धेरै सन्तान छन्, कसैका एउटा पनि सन्तान छैनन्। कुनै पुरुषका आफूभन्दा उमेर बढ्ता भएका स्त्री छन्, कुनै स्त्रीका आफूभन्दा उमेर पाकेका पति छन्, कसैका स्त्री छन्, कसैका पुरुष नै छैनन्, कोही निर्धन छ, कोही धनी छन्। कुमालेको चक्र जस्तै घुमिरहेको यस संसारमा बुढो को हुँदैन र कसले मर्नु पर्दैन र? यसकारण ती कन्या मलाई देऊ, नदिए म दुवै स्त्री पुरुषलाई श्राप दिई प्राण त्याग्नेछु भनी प्राण वायु ब्रह्माण्डमा खिची मर्न तयार भए। शिवभट्ट डराई भन्दछन्, हे शिव शर्मा, त्यसो नगर, मेरी कन्या तिमीलाई नै दिनेछु भनी सम्झाई बुझाई गोडा धोएर माथि डाकी बसाले। तर सतीले भने मानेकी थिएनन्। तब शिवभट्ट सम्झाउन थाले, हे सती, उस दिन गोमालाई श्राप दिने भिक्षुक रूप महादेव नै रहेछन्। अब 33 कोटी देवता हाम्रो सहाय भएर पनि आए पनि त्यो श्राप टार्न सक्ने छैनन्। दैवले यस्तै पारेर ल्यायो, ढिपी नगर, गोमा यिनैलाई कन्यादान गरेर दिउँ, सामग्री तयार पार भने पतिको त्यस्तो कुरा सुनि सती मनमा चिन्ता र तर्क गर्न लागिन्, हे हरे, यो के आश्चर्य, बालक र बुढाको विवाह देख्नु पर्यो। निर्विवेकी विधाताले मेरी छोरीको भाग्यमा कस्तो लेखिएको रहेछन्। न्वारन गर्दा सबै ब्राह्मणहरूले यी बालिका भाग्यमानी हुनेछन्, सम्पूर्ण लोकले मान्नेछन् भनेका थिए। त्यो पनि मिथ्या भयो। हामीले सकेसम्म सबैको भलो नै गरेको हो। आज कुन पापले यस्तो भयो? मेरी पुत्रीलाई श्राप दिने श्री महादेव नै रहेछन्। यस बालकले के जान्दथे, श्राप दिएका होलान् भन्दै साह्रै रुन लागिन्। शिवभट्ट भन्दछन्, हे सती, नरौ, दैवको सामुन्ने कसैको बल पुग्दैन। दैवले आफ्नो इच्छाअनुसार सबै काम गर्दछन्। अब शिव शर्मालाई खान पिन दिउँ, सुत्ने स्थान खटाइ दिउँ, विस्मत नगर। यति आफ्ना स्वामीले भनेपछि सतीले अनेक उपचार तयार पारी खाना दिन्। शिव शर्मा सुत्न गए पछाडि सतीले छोरी गोमालाई डाकेर काखमा राखी प्रीतिपूर्वक भन्न लागिन्, हे गोमा, तेरो विवाह हुन लाग्यो। तेरो पिताले ती वृद्ध ब्राह्मणलाई दिन आँटे, किनकि उस दिन तँलाई श्राप दिने भिक्षुक रूप महादेव नै रहेछन्। तँलाई त्यो श्राप लाग्यो, हामीलाई पनि दोषी नठानेस् र तँ पनि चिन्ता नगरेस्। तेरो कर्मले परिल्याएको कुरा अन्यथा गर्न सकेको सामर्थ्य कसैको छ र? हे गोमा भनी आँखाबाट आँसुका धारा बगाई ठूलो स्नेहले काखमा राखिन्। यति आफ्नी माताको वचन सुनि गोमा भन्न लागिन्, हे माता, यसमा तपाईहरूको केही दोष छैन, मेरो भाग्यमा यस्तै लेखेको रहेछ। फेरि महादेवको श्राप उल्लङ्घन गर्न को सक्ला र? मैले अहंकारले भिक्षुक रूप महादेवको अनादर गरेँ, त्यसैको फल पनि पाएँ। जो मनुष्य भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा नदिई अनादर गरी पठाउला, त्यसले यस लोकमा र परलोकमा पनि सुख पाउने छैनन्। फेरि जसले भिक्षा माग्न आएका भिक्षुकलाई आदर गरी भिक्षा दिई पठाउलान्, त्यसले यस लोकमा र परलोकमा पनि सुख सन्तोष पाउला। हे माता, सन्देह गर्नु व्यर्थ छ। बुढो भए पनि, लङ्गडो भए पनि, दरिद्र भए पनि, रोगी भए पनि, वापी अथवा क्रोधी भए पनि मलाई दैवले परिल्यायो र रामचन्द्र जस्तालाई त दैव लागेर वनवास जानु पर्यो। वनवास पनि सीतालाई रावणले हरण गरेर लगिदियो। फेरि महादेव जस्तालाई दैव लागेर कालकुट 20 घण्टामा राखी नीलकण्ठ भइरहनु पर्यो। फेरि युधिष्ठिर जस्ता धर्मात्मालाई पनि दैव लागेर जुवामा राज्य हारी वनवास र गुप्तवास समेत जानु पर्यो। फेरि द्रौपदीलाई दैव लागेर दुर्योधनको सभामा बेइज्जत हुनु पर्यो। फेरि राजा बलि जस्ता दानीलाई दैव लागेर पातालमा बस्नु पर्यो। फेरि मायाका अधिपति श्रीकृष्ण जस्तालाई दैव लागेर आफ्नै अगाडि आफ्नो नाति अनिरुद्धलाई बाणासुरले नागपासले बाँधेको र 56 कोटी यदुवंशीहरू नाश भएको देख्नु पर्यो। फेरि सम्पूर्ण संसारमा प्रत्येक जीवको सृष्टिकर्ता ब्रह्मालाई पनि दैव लागेर आफ्नो शिर कटाइरहनु पर्यो। फेरि देवताका राजा इन्द्रलाई दैव लागेर स्वर्ग छाडेर भाग्नु पर्यो। अत हे माता, दैवको गति उल्लङ्घन गर्न कोही पनि सक्दैनन्। पूर्वजन्ममा आफूले गरेको कर्मको फल अवश्य भोग्नु पर्दछ। फेरि जस्तो जस्तै ठुलो घडा लिएर कस्तै बर्ता पानी भएको नदी वा तलाउमा गए पनि जल घडाभित्र मात्र आउँछ। त्यसैले आफ्नो भाग्यमा लेखेको मात्र हुन्छ, सन्देह नगर्नुहोस्।
तपाईहरूले दिएको ठाउँमा म खुसीका साथ जानेछु। पुत्री गोमाको त्यस्तो कुरा सुनि सतीले प्रसन्न भएर भनिन्, हे गोमा, त धन्य रहेछस्, यस्तो सानै अवस्थामा पनि यस्ता ज्ञानका कुरा गर्ने भनी दुवै आमा छोरी रातभरि त्यस्तै गन्थन मन्थन गरिरहे। प्रातःकाल भयो। शिवभट्टले शिव शर्माको कपाल खौरन नाउलाई डाकी हात खुट्टाका नङ कटाई काट्न लगाई, मन परेका खाना खुवाई, खान लगाई पिलाई। शिव शर्मा पनि मन परेको खाना लाउन पाई हृष्टपुष्ट भई मोटाए। त्यस पछाडि शिवभट्टले लग्न ठहर्याई कन्यादानको सामग्री तयार पारी अनेक मङ्गल यात्रा गरेर आफ्नो मर्यादा अनुसार गोमालाई हिरा मोती माणिक आदि रत्न वस्त्र अलङ्कार पहिर्याई शिव शर्मा ब्राह्मणलाई गोमा कन्यादान दिए। गोमाले फुलको माला लिई शिव शर्मालाई पहिर्याइन् र प्रणाम गरिन्। कन्यादान सकिसके पछाडि अन्य ब्राह्मणहरूलाई श्रद्धासाथ भोजन दक्षिणा दिई सबैजना आफ्ना घर गए। गोमाले आफ्ना स्वामी शिव शर्मालाई प्रीतिपूर्वक सेवा टहल गरेर राख्दी भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे स्वस्थानी परमेश्वर्यामृत कथायां गोमा विवाह वर्णनम नाम विंशोऽध्यायः। समस्त भक्त सज्जनहरू, हामीले 20औं अध्यायको कथा श्रवण गरेका छौँ। अब यहाँहरूलाई म पुनः एउटा कुरो जानकारी गराउन चाहन्छु। भोलि 23 गतेबाट सरस्वती पूजा, सरस्वतीको पूजा आराधना उपासना अक्षर आरम्भ गर्ने अनि वीणा सङ्गीत सौन्दर्यकी अधिष्ठात्री देवी मा सरस्वतीको पूजा उपासना आराधना गरेर हामीले सरस्वती पूजाको दिनबाट हाम्रो 18 महापुराण समापनको कार्य गर्दैछौँ। हजुरहरू अति आस्था, अति श्रद्धा, अति विश्वासका साथमा घरैमा बसेर यो कार्यक्रमलाई हजुरहरूले साथ दिनुहोला। किनभने हामीले यहाँ कुरा गरिरहँदा यहाँ क्षेत्र विकाससँग अथवा जिल्ला प्रशासनसँग र बढीमा 25 देखि 40 जना रहने गरी नै उहाँहरूले हामीलाई चाहिँ एउटा चिठी पत्रहरू प्रदान गर्नुभएको छ। हजुरहरूले यी कुराहरूलाई बुझिदिनुहुनेछ र यदा कदा हुनुहुन्छ भने हजुरहरू दर्शन गर्न आउनेहरू भागवतजीको दर्शन गरेर यज्ञलाई परिक्रमा गरेर प्रणाम गरेर नै जानुहुनेछ। यो कुरा म यहाँहरूलाई जानकारी गराउँछु। स्वस्थानी जगदीश्वरीको कृपाले हामी सबैलाई सुख शान्ति समृद्धि आओस्। भोलि अर्को अध्यायमा भेट हुनेछ र भोलिदेखि लाइभ कथा पनि हुनेछ। अहिलेलाई अब हामी आउनुहोस्, सबै मिलेर प्रार्थना गरौँ। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शताम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति यत्र यत्राच्युतोद्वारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रान्विता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैर्सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी देव्यार्पणमस्तु। हस्त आजको दिन तपाईँ हामी सबैको लागि मङ्गलमय बनोस्। स्वस्थानी जगदीश्वरी देवाधिदेव महादेव माधव नारायण भगवानको कृपा तपाईँ हामी सबैमा रहोस्। हस्त आजको कथा आजको अध्यायबाट कुबेर सुवेदी बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।